हामी एउटा नयाँ ठाउँमा जाँदैछौँ। तपाईँहरूलाई अहिले म भन्दैन होइन कहाँ जानेछौँ। मेरो छोरीले मेरो यहाँ बाल बनाउँदैछ होइन, ल हेर्न सक्नुहुन्छ। गाइस अहिले पिङ चुटाल्छ है, अब पिङ चुट्यो भने कोही जिम्मेवार हुने छैन। गाइस मजा आयो। यहाँ जिम गर्ने एकदम बवाल बनाएको छ। नानी मजा आइरहेछ सक्नुहुन्छ हो। यो चाहिँ के हो यो साथीहरू हेर्न सक्नुहुन्छ, यो जुवा होइन, यो हलो हेर्न सक्नुहुन्छ। अनि क्या ल माथि माथि। Hello guys, welcome back to my new vlog, new day new vlog. साथीहरू आजको यस भिडियोमा तपाईँहरूलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। आज चाहिँ म बाहिर निस्किसकेपछि तपाईँहरूलाई भ्लगमा जोडेको छु। तपाईँहरूलाई आज म केही स्पेसल कुराहरू देखाउनेवाला छु होइन, स्पेसल ठाउँमा जानेवाला छु म। त्यही भएर म तपाईँलाई चाहिँ अहिले मैले खुलाउन चाहँदैन, कहाँ जान्छु भनेर खुलाउन चाहँदैन होइन। त्यो भएर म चाहिँ गइसकेपछि, मैले त्यो ठाउँमा पुगिसकेपछि तपाईँहरूलाई देखाउने छु। आजको भ्लग चाहिँ एकदमै इन्ट्रेस्टिङ हुनेवाला छ। गाइस हामी कहाँ जाँदैछौँ? हामी एउटा नयाँ ठाउँमा जाँदैछौँ। तपाईँहरूलाई अहिले म भन्दैन होइन कहाँ जानेछौँ। मेरो छोरीले मेरो यहाँ बाल बनाउँदैछ होइन, ल हेर्न सक्नुहुन्छ। यस्तो राम्रो जेनिसाको कपडा कस्तो छ, राम्रो छ कि छैन कमेन्ट गर्नुहोला। हामी घुम्नलाई जाँदैछौँ। तपाईँहरूले यो भ्लगलाई चाहिँ कन्टिन्यू हेर्नुहोला साथीहरू होइन। तर दिनभरि के के हुन्छ सबै कुराहरू म भ्लगमा चाहिँ अपलोड गर्नेछु। तपाईँहरूले चाहिँ भ्लगलाई चाहिँ सुरुदेखि अन्तिमसम्म हेर्न चाहिँ नभुल्नुहोला। ल हेर्न सक्नुहुन्छ यता हाम्रो महारानी पनि लगाउँदैछ कपडा, कपडा हो कि मेकअप गर्दैछ। मेकअप गर्ने ढङ्ग अलि गजबै छ के अरे।
अब चाहिँ म बाबाले कपालमा जेल लगाइसक्नु भएको छ अनि मैले पनि कपडा लगाइसकेको छु। अब चाहिँ हामीले जुत्ताहरू लाउनेछौँ, त्यसपछि चाहिँ हामी घुम्न जान्छौँ अनि त्यहाँ कहाँ जाने हो, त्यहाँ गएर हामीले के के गर्छौँ त्यो पनि देखाउनेछौँ।
हामी जाँदैछौँ घुम्नको लागि। कहाँ जाने हो जेनिसा?
हामी
फाइनली हामी चाहिँ कोहलपुर पार्कमा आइसकेका छौँ होइन। मैले चाहिँ तपाईँहरूलाई कोहलपुर पार्कमा जाने हो भनेर भनेको थिएन होइन, किनभने तपाईँलाई डाइरेक्ट कोहलपुर पार्कमा जाने हो भन्दाखेरिमा चाहिँ त्यो अलिकता आफ्नो याद नै भड्किन्छ क्या। त्यो भएर मैले कोहलपुर पार्कमा जाने त जाने हो, तर तपाईँलाई नभनी आउने भन्ने थियो। तर हामी फाइनली चाहिँ पार्कमा आइसकेका छौँ होइन, हाम्रो फ्यामिलीसहित आइसकेका छौँ। तर यो पार्कमा चाहिँ कस्तो रहेछ भने अहिले भर्खरै बनाएको छ, बाटो यस्तो राम्रो बनाएको छ होइन। पहिला चाहिँ यस्तो बनाएको थिएन, तर एकदमै घुम्ने लायकको बनाएको रहेछ पार्क होइन। यहाँ चाहिँ यताबाट यस्तो जाउँ अनि त्यहाँ फेरि पुरै हेरौँला कि कहाँ कहाँ के के बनाएको रहेछ। मलाई पनि थाहा छैन, म पनि खासै आएको छैन नि त। एकचोटि आउनु त आएको छु होइन, एकचोटि यहाँनिर नजिकै आएको थिएँ, फोटोहरू खिचियो होइन, त्यसपछि म गइहालेँ। यस्तो राम्रो बनाएको थिएन कि, अब चाहिँ बाटो एकदम राम्रो बनाइरहेको रहेछ होइन। कोहलपुर पार्क भनेर लेखेको छ। पहिला चाहिँ हामी पार्कको चाहिँ त्यो भागमा जानेछौँ होइन, त्यो पर भागमा जानेछौँ। त्यसपछि त्यताबाट घुमेर फेरि हामी चाहिँ उता, आज मान्छेहरू पनि धेरै छन् किनकि बिदाको समय छ होइन, बिदाको समय छ। यहाँ फोटो खिच्नको लागि, त्यसपछि भिडियोहरू बनाउनुको लागि, टिकटक बनाउनु मोस्टली यहाँ आउने भनेको मान्छेहरू चाहिँ टिकटक बनाउनुको लागि आउँछन् होइन। यहाँ धेरैजना हेर्न सक्नुहुन्छ टिकटकहरू बनाइरहेछन् होइन। यस्तो बवाल भ्यू छ हेर्नु त, कोहलपुर पार्क वन वाटिका भनेर लेखेको छ होइन। तपाईँहरूलाई सम्पूर्ण पार्क घुमाउनेछौँ हामी। गाइस यता हेर कस्तो छ पार्क, राम्रो छ। यहाँ चाहिँ पिङ रहेछ हेर्न सक्नुहुन्छ। जेनिसाले चाहिँ पिङ खेल्न जान लागेको छ होइन। जेनिसा खेल ल हल्लाइदियो। जेनिसाले पिङ खेल्दैछ गाइस, मलाई लाग्छ है फेरि। ओ यहाँ चाहिँ अगाडि यस्तो खेल्ने पनि बनाइरहेको रहेछ होइन। तर यो बनाउनु खोजेको चाहिँ पार्क, यो बनाउनु खोजेको चाहिँ एकदमै राम्रो बनाउनु खोजेको रहेछ, तर पछि पछि चाहिँ बिस्तारै राम्रो बन्ने हो यो।
गाइस यसले पिङ चुटाल्छ है, अब पिङ चुट्यो भने कोही जिम्मेवार हुने छैन। अहिले म पनि एकछिनमा म पनि खेल्छु होइन। ल हेर्न सक्नुहुन्छ पिङ खेल्दैछ। कस्तो छ, राम्रो छ? चटचट गर्ने रहेछ कि यो माथि होइन। गाइस मजा आयो। यहाँ जिम गर्नलाई बनाएको रहेछ, केटाकेटीलाई खेल्ने ठाउँ पनि रहेछ यहाँ, हेर्न सक्नुहुन्छ। एकदम बवाल बनाएको छ। नानी मजा आइरहेछ हो? यहाँ यस्तो यस्तो सामानहरू रहेछ। यो चेस्टको लागि रहेछ, चेस्टको लागि। जेनिसा कस्तो छ, मजा आइरहेछ? राम्रो छ? बोल न बोल, राम्रो छ?
राम्रो छ।
यहाँ चाहिँ अरू मान्छेहरू पनि खेलिरहेछन्, हेर्न सक्नुहुन्छ। ल ल ल ल ल जिम गर्नुहोस् त तपाईँ।
यो त कोहलपुरको भन्दा हल्का रहेछ।
गाइस म त जिम गर्दैछु, दिउँसोमा जिम गर्दैछु। तपाईँहरू कुन टाइममा गर्नुहुन्छ? यहाँ हेर्न सक्नुहुन्छ जिम गर्ने ठाउँ रहेछ होइन। तर जिम गर्ने ठाउँ भन्दा पनि यहाँ चाहिँ केटाकेटीलाई खेल्ने ठाउँ चाहिँ एकदमै राम्रो बनाएको छ, हेर्नु त। आज हामी यो पार्कको भरपुर मजा लिनेवाला छौँ होइन। एकदम राम्रो छ पार्क। हामीले टिकटक पनि बनायौँ यहाँ, त्यो बनाएको टिकटक पनि म तपाईँहरूलाई हाल्नेछु होइन। टिकटक पनि तपाईँहरूसँग म देखाउने छु, यस्तो राम्रो छ।
मलाई पनि देखाउनु, एकैछिन एउटा कुरा भन्छु क्या। हामीले सोचे भन्दा पनि धेरै राम्रो रहेछ यो ठाउँ।
ल हेर्नुहोस्। अनि आजको भ्लग चाहिँ तपाईँहरूले नछुटाइकन तपाईँहरूले सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। अनि तपाईँहरू पनि घुम्न आउन सक्नुहुन्छ होइन, हेर्न सक्नुहुन्छ यस्तो बवाल छ। अनि अब हामी चाहिँ यहाँ माथि यो यहाँ टावरमा जान्छौँ। साथीहरू एउटा कुरा म तपाईँहरूलाई भन्न चाहन्छु होइन, किनभने यहाँ चाहिँ कोहलपुर पार्कको एउटा चाहिँ अमेजिङ कुरा के लाग्यो भने होइन, यहाँदेखि चाहिँ यो टावरमा आइसकेपछि सबै पार्क देखिन्छ, यस्तो राम्रोसँग हेर्न सक्नुहुन्छ। म तपाईँहरूलाई पहिला पार्क देखाउँछु, हेर्नु त, यो पुरा पार्क देखिन्छ है, यहाँबाट पुरा पार्क देख्न सक्नुहुन्छ। यहाँ चाहिँ पिकनिक खान आइरहेछन् मान्छेहरू होइन, अघि हामीले जो देखायौँ होइन। त्यसपछि यहाँ यसरी हामीले हेर्ने हो भने सबै पार्क यस्तो राम्रोसँग देखिन्छ होइन, पुरा पार्क हामी घुम्न सक्छौँ, यसरी यसरी पुरा पार्क घुम्न सकिन्छ, हेर्न सक्नुहुन्छ। तपाईँहरूले यदि चाहिँ पिकनिक खाने सोच बनाइरहनु भएको छ भने तपाईँहरू यहाँ आउन सक्नुहुन्छ होइन। पिकनिक खानको लागि यहाँ चाहिँ एकदम बवाल छ। यो स्टलहरू बनाएको छ, हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ पानीको सुविधा पनि छ होइन, यहाँ चाहिँ स्टलहरू पनि बनाएको छ, यहाँ चाहिँ त्यहाँभित्र चुलाहरू पनि दिएको छ होइन, सबै कुराहरू दिएको छ यहाँ चाहिँ। साथीहरू अब यो टावरबाट हामी चाहिँ जाँदैछौँ होइन। पार्कभित्र चाहिँ यस्तो कुराहरू मैले देखिरहेको छु होइन, तपाईँहरूलाई म एकछिनमा देखाउने छु, हेर्न सक्नुहुन्छ। यो चाहिँ के हो यो साथीहरू, हेर्न सक्नुहुन्छ। यो जुवा होइन, यो हलो हेर्न सक्नुहुन्छ, यो हलो अनि यो जुवा, यस्तो कुराहरू चाहिँ यहाँ देख्न पाइने रहेछ, हेर्न सक्नुहुन्छ। ल हेर्न सक्नुहुन्छ, यो हलो जुवा होइन, यो चाहिँ लिड्को भन्छौँ होइन, लिड्को चाहिँ यस्तो हुन्छ, यसलाई चाहिँ दाँती भन्छ होइन, दाँते भन्छ, दाँते यसरी यो पछाडिबाट दाँती लगाउने, अगाडि चाहिँ नारामा जोड्ने होइन।
यस्तो। अनि यसलाई चाहिँ के भन्छ साथीहरू होइन तपाईँहरूतिर, यो चाहिँ मैले थाहा पाउन सकिनँ यसलाई खास। ए यो चाहिँ कोल रहेछ, हेर्नु सर, यो चाहिँ कोल रहेछ, कोल। अनि त्यसपछि गाइस यसलाई चाहिँ तपाईँहरूकोतिर के भन्छन् होइन, यसलाई चाहिँ अब हामी चाहिँ के रे छोरी, ढिकी च्याउ भनेर भन्छौँ होइन। हेर्न सक्नुहुन्छ यस्तो बवाल छ यो खेल, यो खेल्नेवाला छु होइन, जेनिसा र म चाहिँ यो खेल्छौँ। अनि क्या उठाउनु पर्यो त अब। ले ओइ
सकिन्न, मैले चाहिँ सकिनँ,
हेलो, यसलाई चाहिँ ढिकी च्याउ भन्छन् होइन, जेनिसाले राखेको नाम होइन। कस्तो अलिक खेल न,
सकिन्न
तलै जाने, तलै तल पछाडि उ गर्ने के जान्न के, ल सोलो सोलो हो ओ जेनिसा, ल ल ल यता हेर्नु न, कस्तो लागिरहेछ, मजा लागिरहेछ।
जान्न के हेर्नु, मजा लागिरहेको
यता चाहिँ गाह्रो लागिरहेछ यी तलै पस्ने हो। ल ए जेनिसा त कहाँ, ल माथि हो माथि हो, फेरि जाने, सोलो सोलो जाने के हो। तपाईँहरूलाई आजको भ्लग कस्तो लाग्यो होइन, आजको भ्लग कस्तो लाग्यो तपाईँहरूले कमेन्टमा भन्न सक्नुहुन्छ, कमेन्टमा मिठो कमेन्ट छोड्नु होला होइन। लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न पनि नभुल्नु होला साथीहरू होइन।
माया गरिदिनु होला। कोहलपुर पार्क चाहिँ कस्तो राम्रो बनेको रहेछ। अब नेक्स्ट डे नेक्स्ट भ्लगमा अब हामी फेरि भेट्नेछौँ। ल अब मम्मीको केही एक दुई शब्द चाहिँ सुन्न सकौँ है, हेर्नुहोस्।
हामी पनि सुरुचोटि आएको हो कोहलपुर पार्क, एकदमै राम्रो लाग्यो मलाई पनि। भोलि अब अर्को भिडियोमा भेट्नेछौँ। Bye bye.
Bye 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 bye.
Bye bye.